पिट गर्ने छ कि त्यता
ए त्यही त।
गर्छ दार्जिलिङ हो।
ए भनेपछि आज दिदीकोतिर बसाउँ। अनि थर्ड इयर नि पढ्ने, ल्याङ्ग्वेज नि पढ्ने, अनि त्यसको त अर्थै भएर त फोर्थ इयर नसकिकन त।
ब्याचलर सकाउन त कति गाह्रो छ।
Guys, welcome to my new vlog होइन। कहाँबाट स्लो मोसनमा भिडियो भइरहेको छ भने त कहाँबाट स्लोमा थिच्यो त, यसैहरू स्लो मोसनमा भइरहेको रहेछ होइन। त्यही हो, मैले होइन इन्ट्रो चाहिँ हानिसकेको थिएँ। अब लेसी हेरौँ है, पानी परेर मौसम यस्तो छ, स्लो मोसनमा भइरहेको रहेछ भिडियो। अब यहाँलाई टिप लाग्दैन, मलाई थाहा छ लागेन पनि होइन। अब के गर्ने, कहाँबाट स्लो मोसनमा थिचेछ कि भिडियो। म त खासमा त्यो गरेको थिएन नि त, आज चलाएको थिएँ नि, हिजो चलाएपछि अनि लास्टमा त यस्तो यता यहीँबाट यसो घुमेर तलतिरसम्म जाऊँ कि एक राइड हानिदिउँ न माथिसम्म होइन। त्यही गाई अब कस्तो देखिरहेको, कस्तो एङ्गलमा फोटो खिची भिडियो भइरहेछ भने थाहा छैन होइन। अब त्यही हो, टिप चाहिँ लागेन, सानो सानो एउटा टिप लाग्छ कि 50-60 रुपियाँको भन्ठानेको टिप नलाग्ला जस्तो छ, मौसम यस्तो छ होइन। अब स्ट्यान्ड पनि किनौँ कि नकिनौँ भइरहेछ। अब यहीँतिर बस्ने हो कि खोइ, पठाउ खोज्नु भएको हो कि न। आमामामामामा, ल यहाँ बस्छु एकछिन। हिजो पनि यहीँ आएर बसेको थिएँ होइन। यहाँ लाग्नु त लाग्दैन थाहा छ, तर जे भयो भने एकछिन यसो बसिदिउँ। अब हेर्नु न कहाँ आइरहेको छ, यो चाहिँ उठाउनु पर्छ है। ओ मा गो टुरु ल कहाँ जानुपर्ने हो लिन। आमामामामा भिडियो भयो त। अब त्यो स्लो मोसनको भिडियो चाहिँ कस्तो आउँछ थाहा छैन, स्लो मोसनको होइन, नर्मलमा हुनुपर्ने नि त। अनि मान्छे बोलेको स्लो आउने हो कि म त यसो भिडियो रेकर्ड भएको हेर्छु होइन, के भइरहेको भन्छ त स्लोमा भइरहेको छ भिडियो पनि। ती तिनजना बसेर हिँडेको छैन यार, टिप सिप लाग्दैन रहेछ। आयो है त, यहाँ कहाँबाट आयो, आउनु चाहिँ आयो। यसो गरिदियो त मैले लो रेटमा पनि हुन्छ कि हुँदैन रहेछ। यसो भयो भने चाहिँ होइन, कहाँनिर हो, जाम फोन गरौँ त अब। हेलो हजुर, कहाँनिर हुनुहुन्छ हजुर? ए हस् हस्, कहाँ भने होइन, अब लोकेसन हेरेर जाऊँ भनेको। ल है त जाऊँ है त गाइज, अब लोकेसन चाहिँ हेरौँ अब कहाँ हो होइन। आमामामा अब सर र जाऊँ माथिसम्म। टिप लगाइसकेको छ होइन। अब एक टिप लाग्यो, मैले लो रेटमै उठाइदिएँ एक टिप। अब यही एक टिप हान्छु होइन, पानी पर्ला जस्तै छ नि त, जाम हो क्या हो यार। आमामामा ल गाई चाहिँ लेसी हेरौँ अब, लोकेसन नै हेरेको छैन मैले होइन, कहाँनिर हो। यहाँ पर माथिसम्म चाहिँ जाऊँ अनि त्यहाँबाट लोकेसन हेर्नु पर्ला होइन। कहाँनिर भन्नुभयो अब, ल ल त भनिहालेँ है। मोबाइल झिकाउँ है। यस्तै हुन्छ क्या यो नभएपछि यार होइन। उहाँ हो कि भयो। अब यस्तो छ, स्ट्यान्ड नभएपछि गाह्रो छ है। हजुर हजुर भयो।
ट्रक बनाएर खान त बाफ के चोक नै हो। खोज्दैन नि त यार। पानी पर्दा नि कस्तो धुलो उडेको हो यो। कताबाट जाने हो? यता उताबाट जाने कि सिधै जाने हो?
यतापट्टि होला।
यताबाट हो।
यताबाट त बाटो पनि बन्द छ, तर यताबाट।
म अहिले यहीँ बसिरहेको थिएँ क्या तपाईँको राइड आउने बेलामा। बाटोभरि तार चुडालै छ त यार। अहिले उताबाट बन्द भएर क्या हो, सब यताबाट चल्दो रहेछ त गाडीहरू।
हजुर,
उताबाट बन्द भएर हो कि क्या हो, सब यताबाट चल्दो रहेछ त।
बाटो बन्द
हजुर।
बाटो पिच गर्दैछ कि त्यता।
ए त्यही त, गाडीहरू बसहरू सब यताबाट आइरहेछ। तपाईँको घर चाहिँ यतैतिर हो कि
होइन,
कताबाट पर्नु भयो त?
घर त धादिङ हो।
ए हजुर।
अहिले चाहिँ दिदीको घरमा
ए भनेपछि आज दिदीकोतिर बसाइ
हजुर।
कि फर्किहाल्नु हुने हो?
होइन, उतै बस्ने। त्यति बेला गएर कति बेला फर्किने?
होइन, अब यहाँबाट त्यही नजिकै छ, नफर्किहाल्नुहुन्छ कि भनेर।
पानी पर्छ अहिले एकछिन।
अनि दिउँसभरि पानी परेर अनि म नि भर्खरै निक्लेँ हो, पहिलो ट्रिप हो तपाईँ। म नि एक ट्रिप यस्तो गरिदिउँ न त फ्रेस पनि हुन्छ भनेर। अनि के गर्दै हो तपाईँ? पढ्दै हो कि जब सब गर्नुहुन्छ कि?
पढ्दै हो।
कतिमा पढ्ने हो?
Third year.
Third year?
हजुर, ल्याङ्ग्वेज पढ्दै हो।
अनि थर्ड इयर नि पढ्ने, ल्याङ्ग्वेज नि पढ्ने, अनि त्यसको त अर्थै भएर त फोर्थ इयर नसकिकन त अनि।
होइन, ल्याङ्ग्वेज पढ्दै गर्दा ब्याचलर पनि सकिन्छ नि।
हजुर हजुर। इक्जाम आइरहेको छ, पर्सिबाट इक्जाम आइदिए त थाहा नै थिएन कि।
सकाउनु त गाह्रो छ।
हजुर।
ब्याचलर सकाउनु त लास्ट गाह्रो छ। एक्जाम आउँछ, एक्जाम आएपछि फेरि रिजल्ट आउँदैन।
फेरि सेकेन्ड इयर सुरु भइहाल्छ। ए तपाईँको अब
त्यही गइरहन्छ, तर कम्प्लिट हुँदैन पढ्दै।
ब्याग लागेको छ होइन, एक वर्ष कुर्नै पऱ्यो होइन ब्याग लाग्यो भने तिनीहरूलाई।
पढ्यो।
कुन कलेज पढ्दै हो?
ग्रामीण।
ल अहिले त कलेज बिदा छ होइन 10 गतसम्म।
तर म कलेजै जाँदिनँ।
म पनि जाँदिनँ, अस्ति एक दिन गएको थिएँ, लास्टमा त असार 10 गतसम्म बिदा भनेर आज कहिले पनि 24 गते कि 25 गते गएको थिएँ म। कता यताबाट हो कि यताबाट अरे?
सिधै जान्छ।
यहाँबाट होइन?
हजुर,
बाफ्रे बाटो त हिलो छ त यार।
यति मात्रै हो।
प्रायः मान्छे नुवाकोट र धादिङको चाहिँ ग्रामीण एनआर पढेर आउने रहेछ होइन?
नजिक हुन्छ नि त, प्रायः यतै बसेर हुन्छ।
यो कोटेश्वर साइडहरूपट्टितिर चाहिँ पश्चिमतिरको मान्छे बस्छ, हाम्रो यतातिरको चाहिँ सब यहीँतिर हो।
यो एरियाको कि यहीँको नै हुनुहुन्छ, होइन भने कि धादिङ र नुवाकोटको मात्रै हुन्छ कि गोर्खा।
ए अँ त्यही हो, गोर्खाको नि अलिअलि यिनीहरू धादिङ र नुवाकोटको मात्र हो।
अनि यताबाट सजिलो हुने कि त्यही हो।
अनि कुन चाहिँ ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ? जापानिज, कोरियन, अन्त आइल्स
दुइटै भन मैले।
दुइटै पढेर?
होइन, एउटा पढेको अनि फर्स्ट पनि भएको।
हजुर हजुर। कोरियामा चाहिँ?
हजुर, स्कुल पनि कुदिरहेको, त्यसो भएन।
हजुर हजुर।
अनि त्यसपछि अहिले फेरि जापानिज स्टार्ट गरेको।
जापानमा त लास्ट गाह्रो छ अरे नि त, कामै पाउँदैन अरे अहिले।
स्टुडेन्टमा हो नि त, म त वर्किङमा जानु भएको।
ए ब्याचलर सकेर जाने कि अनुभव गरेर जाने हो?
एन्सर सकेर जाने।
ए
एन्सर सकिँदाखेरि ब्याचलर पनि सकिन्छ, ठिकै हुन्छ।
हजुर हजुर।
तपाईँको एनफो पास नगरिकन पनि जान मिल्ने छ नि त, यहीँबाट छिर्ने होइन?
अब गयो नि हुन्छ,
स्टुडेन्ट लास्ट गाह्रो छ अरे अहिले।
स्टुडेन्टमा चाहिँ लास्टै गाह्रो भयो।
अहिले धादिङकै साथी गएको छ, कहिले अस्ति भर्खर 2 महिना जति भयो काम पाएन अरे अहिलेसम्म भनिरहेको थियो।
मेरो भाइ नि
नगएमा नि काम पाएन अरे।
स्टुडेन्टमा जाने भयो त ब्याचलरै के जोइन गर्नु र?
त्यही हो, ब्याचलर नसकिन नि फेरि वर्किङमा जान मिल्ने रहेछ नि त।
मिल्छ, एनफोर त कम्प्लिट गर्नुपर्छ।
कहाँबाट पढ्दै हुनुहुन्छ? पुतली सडक
होइन,
सोह्रखुट्टे? यहाँतिरको सबलाई नजिकै सोह्रखुट्टे रहेछ।
होइन, त्यहाँ राम्रो नै जस्तो लाग्यो, धेरैजना जानुभएको छ क्या चिनेको नि।
ए हजुर हजुर, त्यहाँ सोह्रखुट्टेको प्रायः त्यो अब थोरै थोरै मान्छे पढाउँछ अनि त्यहाँबाट 100% नै सिओई ल्याइदिन्छ क्या। काहीँ चाहिँ अब त्यो थोरै मान्छे भन्ने ठाउँमा नि धेरै मान्छे पढाउँछ, पैसा मात्रै लिन्छ अनि सिओई नै आउँदैन कतिको।
अहिले त लोकलमा छ नि भन्नु मान्छेहरू त।
सब विदेश विदेश भन्छ नि, खै यहाँ नेपालमा केही नभएर हो कि।
अहिले त जो हेऱ्यो जापानमै इन्डियामै गएको देखिन्छ।
सजिलो भयो नि त तपाईँको, 6 महिना पढेपछि जाने भयो
6 महिना पनि पर्दैन, 3-4 महिनामा एनफोर कम्प्लिट गरेपछि हजुर यता ग्लोबल ब्याङ्कमा गएर खोज्नुहुन्छ।
यता है। तपाईँको अनि इन्टरभ्यू दिने बेलामा चाहिँ अनि ऊ देखाउँदो रहेछ क्या, त्यो पुरा कण्ठ बनाउनु लाउने रहेछ इन्टरभ्यू जतिको।
स्टुडेन्टमा त त्यस्तो क्वेसनहरू गाह्रो सोध्दैन नि त, किनकि उहाँ गएर पढाउने हो भनेर। वर्किङको लागि त कम्प्लिट नै हुनुपर्छ।
अनि पुरा त रटाउँदो रहेछ होइन। अनि त्यही दिन जाने के, त्यो केही जाने हिरागाना कातागाना नजाने के, त्यस्तै के भन्ने नजानिकन पनि जापान गइरहेको हुन्छ क्या मान्छे।
गएर पढ्ने नै हो भन्ने हुन्छ नि त।
यहाँबाट भित्र हो,
हजुर, यहाँ
कहाँनिर हो? यतै हो,
अलिकति अगाडि
यतै रोकिदिउँ,
हुन्छ।
माथि भयो नि भन्नु है, यहीँबाट जान्छ म, यहीँबाट फर्किहाल्छु, यहाँबाट जान्छु अब म नि।
होइन होइन, यहीँ हो। के गरिदिनु यहाँ?
ओहो क्युआर
लाग्यो
कति 60 रुपियाँ भयो, मलाई त थाहा नै छैन कि, त्यसै उठाएर हिँडिदिएको। मैले भिडियो नि गरेर हुन्छु, हजुरलाई प्रब्लम त हुँदैन नि?
हजुर,
भिडियो नि गरेर हुन्छु मैले होइन, हजुरलाई प्रब्लम त हुँदैन नि? युट्युबमा हाल्ने गरेको छु कि।
हुँदैन।
ए हस् हस्, thank you. बनाउनु भनेर निक्ल्यो कि खासमा म। ए हस् हस्, Welcome.
हस्, thank you.
ल गाइस, अब टिप हान्यो 6 बजे त होइन, देख्न सक्नुहुन्छ अहिले। अब त्यही हो, भिडियो कस्तो लाग्यो होइन, भिडियो भइरहेछ कि छैन थाहा छैन होइन। अब भिडियो भएन झन् बिजोग को हुन्छ त। अब घरतिर चलिदिन्छु म। ल गाइस, अब चाहिँ घर पनि आइपुग्न लाग्यो होइन। अब भिडियो के कस्तो लाग्यो है, केही रमाइलो भयो होला जहाँसम्म लाग्छ हजुरहरूलाई होइन। ल अचम्म। ल गाइस, घर आइसकेँ होइन। ल thanks for watching, till then take care. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.